मिस्टर तामाङ चाहिँ भिडियो कलमा पनि छ। छिटो कल गर त। राईनीहरू छुच्ची हुन्छ भनेको छ, मैले हेरेको छु। एकदमै हेर्दा पनि मजा आएको थियो, रमाइलो भएको थियो, एकदमै राम्रो लागेको थियो हामीलाई। सो साथीहरू, कस्तो लागेको थियो हाम्रो रियाक्सन? त्यस्तो बोल्ने मिस्टर तामाङ अक्क न बक्क भइरहेछ रोहिणीको प्र्याङ्कमा। मिस्टर तामाङलाई भिडियो कल गर्यो। अहिलेसम्म चारचोटि भयो, सरी। एज त थाहा छैन, तर पनि as a same caste, as a Rai, मैले चाहिँ उसलाई as a respect I call her नाना है।
के म पागली जस्तै लाग्छु?
ठुलै प्लानिङ गरेर भेटौँ न, मेरो भ्लगमा आउन भनेर चाहिँ मैले अहिलेसम्म गरेको छैन त्यस्तो। हामी चाहिँ रियाक्सन दिँदैछौँ। So hi everyone, सेवा, नमस्ते, welcome, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लग केसँग रिलेटेड छ भनेर त थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। त्यही पनि म अगाडि अलिकति डिटेल्समा भन्छु, किन भन्दाखेरि आजको भ्लग चाहिँ मेन चाहिँ लाइक सिजलिङ रोहिणी अनि मिस्टर तामाङको त्यो हामीले प्र्याङ्क भिडियो हेरेको थियौँ, अनि त्यसको हल्का रियाक्सन भिडियो हो, तर अलिकति मिक्स माक्स छ, त्यही भएर हजुरले बुझ्नुहुन्न, त्यही भएर मैले अगाडि डिटेल्समा बुझाइदिन्छु। हतार नगरी, अल्छी नगरिकन, स्किप नगरिकन अगाडि मेरो कुरा सुन्ने अनि रियाक्सन भिडियो हेर्ने। ओके, ज्ञानी भएर हस्। Okay, thank you so much मेरो कुरा मानिदिनु भएकोमा अरे क्या। सो के भएको थियो भने, हिजो चाहिँ म भावना बेबी घरमा गएको थिएँ। भावना मल्ल, मेरो बेबी मेलोको मम्मी, उसको घर गइरहेको हुन्छ नि त, अनि she is my good friend also. अनि त्यस पछाडि हिजो चाहिँ हामी भावनाको घरमा थियौँ भन्दा पनि भावनाको चाहिँ भेलभेसाको चाहिँ नयाँ नयाँ कलेक्सनहरू आइरहेछ, कपडा भनौँ न, क्लोथिङ। अनि त्यसको लागि चाहिँ सुटमा बोलाएको थियो मलाई। त्यसो मलाई लगाएर मोडल सोडल बनाइदिएर फोटो भिडियो खिचेको थियौँ कि कपडाको। अनि आफ्टर सुट हामी भावना घर गयौँ। अनि त्यस पछाडि हामीले सुरुमा मिस्टर तामाङको प्र्याङ्क भिडियो हेऱ्यौँ होइन। मिस्टर तामाङले चाहिँ मम्मीलाई प्र्याङ्क गर्नुभएको रहेछ, यति फनी, यति रमाइलो। अनि त्यो प्र्याङ्कमा मेन कुरा भन्दा पनि मम्मीको त्यो बोल्ने तरिका अनि मम्मी कस्तो इनोसेन्ट होइन, अनि त्यो कुराहरू चाहिँ कस्तो मन पऱ्यो। मैले भनिरहनै पर्दैन होला, तपाईँले अफकोर्स अगाडि नै मिस्टर तामाङ अनि सिजलिङ रोहिणी सिसको त भ्लग हेरिसक्नुभयो नि त, त्यो त मैले भन्नै पर्दैन होइन। सो म चाहिँ अब जिम जान लागेको, अनि जिम जान अगाडि चाहिँ यो भ्लग कम्प्लिट गर्छु भनेर चाहिँ म यहाँ बोल्दैछु। अनि के भएको थियो भन्दाखेरि, अनि भावना घरमा आएर हामीले सुरुमा मिस्टर तामाङको प्र्याङ्क भिडियो हेऱ्यौँ, एकदमै इन्जोय गऱ्यौँ क्या हामीले। अनि त्यस पछाडि फेरि एकछिन केही घन्टापछि फेरि सिजलिङको भ्लगमा पनि आयो क्या प्र्याङ्क भिडियो भनेर। अनि झन् हामीले हेऱ्यौँ होइन। अनि त्यो हामीले यो रियाक्सन गर्छौँ भनेर त्यो हामीले प्रिपेयर नै थिएनौँ क्या, लाइक हामीले सोचेको पनि थिएनौँ कि हामी रियाक्सन गरौँ है भनेर। तर you know what happened त्यहाँनिर होइन, के भयो भन्दाखेरि हामीले त्यहाँनिर प्र्याङ्क भिडियो अगाडि राखेर हेरिरहेको छौँ होइन। अनि हामी तिनजना चाहिँ, म, भावना बेबी अनि त्यो सुजी बहिनी चाहिँ रियाक्सन गर्दै दिइरहेको कि अँ हुन्छ हुन्छ टाइपको। त्यो हामी you know like हामी के के त्यो मुभीहरू हेर्दा या त के के हेर्दाखेरि हामीलाई के के मन पऱ्यो भने हामी त्यो बोल्छ नि त, कमेन्ट्री क्या, लाइक हुन्छ नि, हामी फुटबलहरू हेर्दा ग्राउन्डमा गएर हेर्दाखेरि त्यो चिच्याउने कराउने त्यो हुन्छ नि, त्यो टाइपको हामी चाहिँ आफ्नै धुनमा क्या, तिनैजना आफ्नै धुनमा अगाडि प्र्याङ्क भिडियो राखिरहेछ, हामी चाहिँ अगाडि अँ ल ल भन भन ल गर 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 भन्ने क्या। अब किनभने त्यो सिजलिङ सिसले प्र्याङ्क गर्छु है, के भनौँ के भनौँ भनेर भन्नुहुन्छ नि त। अनि हामी चाहिँ भन न भन भन न भन भनिरहेको क्या। यस्तो हामीलाई आफूलाई कस्तो फन्नी कमेडी लाग्यो क्या। अनि ओइ हामी त रियाक्सन दिए जस्तो बोल्दैछौँ है भनेर मैले भनेँ भावनालाई। अनि अँ है भन्यो उसले पनि। अनि त्यस पछाडि यत्तिकै ऱ्यान्डमली क्यामेरा तर्साइदिएर अनि क्यामेरा यस्तो खोलिदिउँ, क्यामेरा अन गरेर भिडियो खिच्न थालेको हो कि। अनि त्यत्तिकैमा अब भावनाको त मिस्टर तामाङ एकदमै चाइल्डहुड अनि स्कुल फ्रेन्ड हो नि त, उनीहरू धेरै पुरानो फ्रेन्डसिप छ उनीहरूको। अनि I'm also good with him. अनि मैले सिजलिङ सिसलाई चाहिँ भेटेको छैन। सिजलिङ पनि I don't know, मभन्दा जेठो हो कि कान्छो हो, एज डजन्ट म्याटर भने जस्तो, एज त थाहा छैन, तर पनि as a same caste, as a Rai, मैले चाहिँ उसलाई as a respect I call her नाना है अहिलेको लागि चाहिँ, किनभने मैले रियलमा भेटेको छैन। भिडियो हेर्दाखेरि चाहिँ she is so bubbly अनि सो लाइक गुड भाइब्स दिने टाइपको लाग्छ मलाई चाहिँ, मेरो पर्सनल थट्स है। सो I call her नाना अहिलेको लागि चाहिँ। सो सिजलिङ नाना अनि सिजलिङ नाना पनि अनि मेरो बेबीसँग राम्रो कनेक्सन रहेछ। अनि त्यो भिडियो हेर्दा हेर्दै सिजलिङ ए भावना बेबीले चाहिँ, भावना मल्लले चाहिँ सिजलिङलाई कल गर्यो होइन, भिडियो कल गर्यो। अनि त्यहाँ दुईजना बोल्यो। अनि सिजलिङसँग भावना बोलिसकेपछि भावनाले फेरि फेरि मिस्टर तामाङलाई भिडियो कल गर्यो। अनि मिस्टर तामाङको चाहिँ भिडियो कलको पनि अलिकति मैले क्याप्चर गरेको छु।
त्यो भएर चाहिँ I'm not this kind of person, like कहिले पनि त्यो अरूको भिडियोमा रियाक्सन दिने खालको पनि म मान्छे होइन कि। अहिलेसम्म मैले त्यसरी गरेको छैन। अनि यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि अहिले फेरि मैले यहाँ सिस्लिङ अनि मिस्टर तामाङको नाम लिएर अनि थम्बनेल राखेर उनीहरूको नाम राखेर मैले भ्युज बटुल्न खोजेँ भन्ने पनि हुन्छ नि त कोही मान्छेहरू। प्लिज नमस्ते गर्छु, त्यस्तो खालको कमेन्ट चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि रेखा राईले कहिले पनि भ्युज र उको लागि कहिले पनि भिडियोहरू बनाउँदैन। मेरो चाहिँ आफ्नै तरिकाको हुन्छ नि, एकदमै आफ्नै तरिकाकै भ्लगहरू हुन्छ। मैले कहिले पनि एकदमै फेमस भ्लगरहरूलाई भेटेर कोलाबोरेसन पनि गरेको छैन। वान डे त्यो जुर्यो जुर्यो भेटिहालेँ भने अफकोर्स भ्लगहरू गरि नै हाल्छु, तर पनि एकदमै ठुलै प्लानिङ गरेर भेटौँ न, मेरो भ्लगमा आउन भनेर चाहिँ मैले अहिलेसम्म गरेको छैन त्यस्तो कुराहरू चाहिँ। किन भन्दाखेरि मेरो युट्युब फ्यामिली भनेको चाहिँ दुईजनै भ्युवर्स भए पनि they are my genuine viewers होइन। अनि उनीहरू चाहिँ एकदमै मेरो साँच्चीकै मलाई माया गर्ने दर्शकहरू हो। So I respect for that अनि एप्रिसिएट अल्सो। अनि तर हिजो चाहिँ हामीले एकदमै त्यो हुन्छ नि, अगाडि राखेर हामी भिडियो हेरिरहेको छौँ नि, हामी चाहिँ तिनजना आफ्नै ध्यानमा बोलेको बोलेको कि, अनि हामीलाई नि फनी लाग्यो कि, अनि फेरि रियाक्सन भिडियो गरेर यस्तो हामी त बोलिरहेको छौँ है भनेर मैले टक्क क्यामेरा खोलेर रियाक्सन दिएको छौँ। रमाइलो भएको छ। अब चाहिँ तपाईँहरू उता गएर रियाक्सन भिडियो हेर्नु है त। अब चाहिँ म जिम जान्छु, अनि तपाईँ रियाक्सन भिडियो हेरिसकेपछि फेरि म तपाईँलाई भेट्नेछु। ओके।
हेरे यहाँ हेरेको हेर्नु नि, भयो मेरो बेला त।
भन्नु, मैले त्यो डिस्टर्ब त म कहिले पनि गर्दिनँ, त्यो तपाईँलाई थाहा छ नि त, होइन?
थाहा छ, त्यो भएर त म बाहिर निस्केर बोलेको।
तर
ल ल, हुन्छ, ल।
तपाईँले हल्ला
आज चाहिँ I'm so disappointed with you.
किन?
मैले भ्लग हेरेँ क्या।
अँ।
यस
होइन, सुन्दैन भन्दा नि मैले
सुन्ने गरी बोलिरहेको छु त।
मैले सानो गरेको छु नि, अरूहरूले सुन्दैन।
अनि सुन्दैन, सुन्नुहुन्न क्या भन्ने।
ल भन्नु त भनेर।
अनि मैले भ्लग हेरेँ, अनि त्यहाँ तपाईँले के के भन्नुभएको रहेछ क्या आमालाई प्र्याङ्क गर्नु हुँदा।
अँ।
अनि मलाई कतिले मेसेज पनि गरिरहेको थियो। अनि स्क्रिन रेकर्ड गर्नु बिर्सिन्छ है फेरि।
हाई गाइज, हामी चाहिँ सिजलिङ रोहिणीको प्र्याङ्क भिडियो हेर्दैछौँ।
लास्टमा स्क्रिन रेकर्डै गर्नु बिर्सिरहेको अरे कि।
अनि ऊ चाहिँ यहाँ के भन्ने के भन्ने भन्छ, हामी चाहिँ यहाँबाट भन कि भन, कल गर कि गर, हाम्रो रियाक्सन के यस्तो।
म पनि बोल्छु अहिले चाहिँ, कहाँ हुनुहुन्छ, के हुन्छ, we need to talk, उयो गर्नु न भन्दै भन्छु।
ल ल, गर्नुहोस् गर्नुहोस्,
छिटो फोन उठाउनु,
अनलाइन हुनुहुन्न
छिटो कल गर
फोन
जस्तो भए चाहिँ म
छिटो।
उठाऊ, फोन
फोनमा गरेर के अरे वाट्सएपमा कल गर्नु न भन्छु।
We are excited. यहाँ हेर्नु यहाँ सबको।
रियाक्सन हेर्नुपर्ने।
फोन उठाउनु। अरे, फोन उठाउनु।
नमस्ते सेवा।
कहाँ हुनुहुन्छ?
म यहाँ दारू खाँदै हो दाइहरूसँग।
कति बेलादेखि?
ल।
अघि तपाईँलाई टेक्स्ट पठाएको थिएँ नि, भएको छैन अहिलेसम्म टेक्स्ट? मेरो इन्टरनेट आज क्या स्लो हौ।
अँ,
अघि टेक्स्ट पठाएकोहरू कति ढिलो सेन्डिङ भनेर देखाउँछ सबै।
देखेँ मैले।
हजुर, कहाँ?
म घरमा।
म 10मा घर जान्छु होला आज।
लाज लाग्यो
के कुरा गर्नु थियो क्या मलाई।
मलाई, लाज लाग्यो।
आमामा, कपाल रोल
होइन, मैले त अनिसलाई बच्चैदेखि चिने हो नि त,
दाइहरू कहाँ हुनुहुन्छ अनि?
अँ।
अनि उसले केकमा गएछ।
एयरपोर्ट छ होइन? एयरपोर्ट आउनु भएको छ कि छैन?
एयरपोर्ट के मेरो
आमामा, रैनी लजा कि।
What उता
airport छ? छैन छैन, एयरपोर्ट छैन। होइन, सुन्दैन, कसैले सुन्दैन, कानमा छ।
होइन, उता गएर बोल्नु थियो क्या एकछिन उयो गर्नु न।
कस्तो राम्रो आएको।
देखाउन न, कल भान्छु।
दाइहरू भएकोबाट उता जानु नि, मलाई वाट्सएपमा कल गर्नु न।
लाज लाग्यो मलाई।
हामी चाहिँ रियाक्सन दिँदैछौँ।
वाट्सएपमा कल गर्नुहोस् न भनेको।
ए ल।
छिटो कल गर त।
I'm so sorry. मलाई डर लाग्यो, डर लाग्यो कसम। उफ। अनि फेरि हामी जति बेला पनि कलमा सेवा नमस्ते भन्ने बानी छ क्या, जति बेला कल गरे पनि। अनि मैले सेवा नमस्ते भनिनँ क्या, बुझ्नु भएन?
बुझ्यौँ बुझ्यौँ।
स्क्रिन रेकर्ड भइरहेको छ कि छैन? ओइ, मलाई त कसम ढुक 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 भयो।
भिडियो कल गर्छु है उसलाई
I'm so sorry ल।
It's okay.
It's okay.
हेर्नु यहाँ हामी भ्लग हेर्दैछौँ क्या, अनि सबजना होइन यसरी क्या, यहाँ चाहिँ यसरी कल गर्नु न छिटो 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 रे।
भन्नुहोस् न, बाहिर बाल्कनी।
हजुर,
अँ।
तपाईँको भिडियो अनै छैन।
अँ।
Forget to screen record रे।
अनि मलाई हर्ट भयो नि त।
दिन्छु भनेको होइन, मैले कल गरेर झन्।
तर तपाईँले त्यसरी भन्नुभएको थिएन कि अब मैले यस्तो यस्तो भनेको छु भने।
मम्मीले विश्वासै गरेन त, I have to say few things भनेर भने मैले।
होइन, तपाईँले मलाई के भन्नुभएको थियो भने प्र्याङ्क गरेँ, प्र्याङ्क गरेँ मम्मीलाई, धन्दालाई मैले प्र्याङ्क गरेँ, ब्रेकअप भएको प्र्याङ्क गरेँ, अनि उहाँको रियाक्सन हेर न भरे भनेर मात्र भन्नुभयो। तर मैले यस्तो भने उस्तो भने भनेर त भन्नुभएको थिएन नि त।
मेलो no.
I'm so sorry, माफ गरिदिनुहोस्।
ओहो, गरिदेऊ गरिदेऊ।
के म तपाईँलाई के म पागली जस्तै लाग्छु?
विश्वास नलागेर भन्दैछु त मम्मीलाई कति भन्नु।
होइन, मलाई कस्तो नराम्रो लाग्यो क्या, किन भन्दाखेरि मलाई टेक्स्ट त यतिकै पनि
I'm sorry.
तिनचोटि सरी।
Understand the joke भन्नु।
हामीले गर्ने सही कतिचोटि सरी?
होइन, म त्यस्तो जोकहरू बुझ्दिनँ नि।
Oh, I'm so sorry त्यसो भए I want to.
चारचोटि।
होइन, मलाई एकदम नराम्रो लाग्यो क्या। अनि कस्तो, अनि एउटा लु ल ब्रेकअप भयो यताउता, अरू रिजन पनि त बनाउँदा हुन्थ्यो नि। तपाईँले त्यसरी नै भन्यो क्या त, ए पागली झापाली हुँदैन रे, रानीहरू हुँदैन पनि
तिमी चाहिँ इन्क्वारी रे, इन्क्वारी
Oh my God.
भन्नु।
इन्क्वारी गर्दै गर्दा त्यो अहिलेसम्म चारचोटि भयो सरी।
के साह्रो सरी सरी भनिदिएको त चारचोटि न पाँचचोटि भइसक्यो कि।
होइन, एकदमै नराम्रो लाग्यो पछाडि मानिसहरूले मलाई कसरी भन्यो मान्छेहरूले भन्यो नि प्र्याङ्क भनेर लु होइन।
हेर यहाँ मेरो मेलोले धरी हेरेर बस हेरिरहेछ कि मेरो मामाको यहाँ पुरा यस्तो खतरा भ्लग आएछ भनेर।
मैले कमेन्ट समेन्ट केही हेरेको छुइनँ। म कमेन्टको पछाडि लाग्दिनँ नि, तपाईँलाई थाहा छ त होइन।
के हो यस्तो?
अरू बेला पनि के के भनेर हुन्छ, तर म कमेन्टको पछाडि लाग्दिनँ।
ओ my गड, मेरो बोसलाई सरी पनि भन्न आउँछ।
म त मेरो मनको कुरा गर्ने हो नि त।
अँ, यहाँ भ्लगमा अरे।
म त मेरो मनको कुरा गर्ने हो नि त।
यसरी यहाँ यहाँ
I'm sorry, I'm sorry.
छचोटि भयो कि सातचोटि भयो?
अँ, सातचोटि भयो सरी।
सातचोटि सातचोटि सरी भइसक्यो यहाँ।
मिस्टर तामाङले रोहिणीलाई सातचोटि सरी भन्नुभयो।
अब म यो भिडियोको रियाक्सन भिडियो बनाउँछु। म अब रोहिणीको भिडियोको रियाक्सन भिडियो बनाउँछु।
सक्दिनँ।
बनाऊ बनाऊ अँ।
म यो खतरा भिडियो बनाउँछु म यसको रियाक्सन भिडियो।
म त स्टार्ट गरिसकेँ।
I'm sorry, I'm sorry.
अँ, कति सरी स्टिल।
त्यसो भनेर मैले प्र्याङ्क गरेको पब्लिक बुझ्दै बुझेन भनेर I really wanted to see her
आमा, के साह्रो लजाएको।
लाज लाग्छ नि त अनि।
reaction भनेर। मम्मीले विश्वासै गरेन नि त अनि।
तर होइन, अब तपाईँले त्यो ल विश्वास, आमाले विश्वास गर्नुको लागि त्यसरी भन्नुभयो, तर
मलाई अहिले नै यहाँ लाज लागिसक्यो यहाँनिर। फोन राखेर त्यहाँनिर बिल्ला गरेर फोन गर्छ मेरो।
यहाँ सबजना बसेर हेरिरहेको छु मामी यहाँ।
पब्लिकली तपाईँले आफ्नो गर्लफ्रेन्डलाई त्यसरी भन्नुहुन्छ ल?
Reaction video.
ए पागली जस्तो रे, के रे, कस्तो रे, के हुन्छ रे, नाची हुन्छ रे,
मलाई त लाज लागिसक्यो यहाँनिर अनि।
मिस्टर तामाङ चाहिँ भिडियो कलमा पनि छ अनि यता प्र्याङ्कमा पनि छ है।
त्यस्तो बुढो जस्तो पो त्यस्तो हो नि।
होइन, मैले राखिदिएको।
हो र तपाईँको अगाडि एकदम गरेर राम्रो हुनुभयो तपाईँले।
छायो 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 छायो, मार्केट खायो।
मलाई ती बानीहरू त मनपर्ने हो। I don't say mean that in a के अरे त्यो त्यस्तो वेमा त्यो त
बाफ्रे, एक्सप्लेन गर्दैछु मेरो छोराले।
मम किन
छक्क परेर हेर्दैछ।
भनेर भन्दाखेरि छ नि त्यो जस्ट एक्सप्लेन गरेको मात्रै हो क्या।
I just realized I was not recording the त्यही भएर।
बुझ्यौ? हेलो?
बुझेँ मैले।
No, I don't mean that in that way. त्यो चाहिँ त्यस्तो वेमा भनेको चाहिँ होइन।
तर मलाई कस्तो नराम्रो लाग्यो अब, खै I don't know. अब अरू बेला चाहिँ पुरा तारिफ गरिराख्नु भएको हुन्छ, अनि फेरि पब्लिकली फेरि भिडियोमा चाहिँ यस्तो रे उस्तो रे, पागली जस्तो रे, राइनीहरू काम लाग्दैन रे, हुँदैन रे, के भन्नुभएको त्यो चाहिँ?
पागल नि भन्यो।
आमा, मैले राइनी हुँदैन चाहिँ भनेको थिएन होला।
भन्नु भएको थियो।
राइनीहरू छुच्ची हुन्छ भनेको छ, मैले हेरेको छु।
त्यो चाहिँ भनेको थिएँ होला मैले।
अनि त्यस्तो छुच्चो लाग्छ भने त अन्त किन अगाडि नै पुरा
Oh my God, that was a prank. मम्मीलाई प्र्याङ्क गरेको, मम्मी प्र्याङ्क होइन, तिमी चाहिँ प्र्याङ्क भयो।
म चाहिँ किन प्र्याङ्क
It was a joke. Take it as a joke, no?
अह होइन, मलाई जे कुरा पनि joke लाग्दैन नि।
I don't mean anything that I said over there.
मलाई त एकदम नराम्रो लाग्यो। खै I don't know, अब मलाई मेसेजहरू पनि आएर।
त्यस्तो बोल्ने मिस्टर तामाङ अक्क नबक्क भइरहेछ रोहिणीको प्र्याङ्कमा।
मैले अघि हात जोडेर सरी होइन, फेरि भन्छु ल, सुन्न, sorry, I'm so sorry.
ए अँ,
ए त्यो के भनेको, ल ल म मेरो लागि भनिदिएको सरी, I'm so sorry भन्नु।
एकछिन बाबा, हेर न, म प्र्याङ्क हेर्दैछु म।
आमा, कतिखेर भने मैले I'm so sorry, अघि तिमीले भन्नुभन्दा अगाडि I'm so sorry, I don't mean to, I don't mean त्योहरू विश्वास लाग्ने गरी भनेर भने।
होइन, तर पनि जिस्केर भए पनि पब्लिकली चाहिँ तपाईँले त्यसरी भन्नुहुन्थेन क्या।
सरी नि त।
ओ
एकचोटि फेरि गर्छु, एकचोटि फेरि।
बिहा गर्छु यताउता अरे, अनि त्यो चाहिँ जिस्केर पनि किन भन्नु भन्ने कुरा हो क्या।
अँ, मम्मीले नपत्याएर कहिले भनेको अन्त अनि मम्मीले विश्वासै गरेन, त्यो भएर विश्वास लाग्ने गरी भनेर भने।
होइन, तर पनि जिस्केर भए पनि पब्लिकली चाहिँ तपाईँले त्यसरी भन्नुहुन्थेन क्या।
सरी नि त।
भइसक्यो, सबैले देखि त सक्यो।
Oh my God, so cute.
Cutie पाईहरू त्यहाँ देख न, सरी नि त मेलो कान्छामा अगाडि ल्याउँ न।
अनि किन भन्नु पर्थ्यो हजुर?
I'm so sorry भने मैले दुइटै हात यसरी कान समाइदिएँ क्या, यस्तो गरेँ यस्तो गरेँ।
And I'm so sorry. I'm so sorry.
फटा रहेछ क्या यो त हुने म अघि त एउटा कुरा के सोचिरहेको थिएँ थाहा छ?
सो साथीहरू, कस्तो लाग्यो त हाम्रो रियाक्सन सिजलिङ र मिस्टर तामाङको प्र्याङ्कमा? मिस्टर तामाङकोमा चाहिँ हामीले गर्न पाएनौँ, त्यो त हामीले अगाडि नै हेरिसकेको थियो नि त। त्यो भएर सिजलिङकोमा चाहिँ हामीले गऱ्यौँ। एकदमै हेर्दा पनि मजा आएको थियो, रमाइलो भएको थियो, एकदमै राम्रो लागेको थियो हामीलाई। सो या, त्यही भएर हामीले नर्मल थोरै मात्रै रियाक्सन गऱ्यौँ। अलिकति हामीलाई त्यो फन्नी लाग्यो, अनि त्यही भएर चाहिँ त्यो अलिकति रियाक्सन क्याप्चर गरिहालेको।
ल, अब चाहिँ म जिम सकेर घर फर्किँदैछु। So thank you so much for watching अनि keep watching my channel, channel, channel. Okay, bye bye. यस्तो थाकेँ, यस्तो थाकेँ, कुरै नगरौँ। बाई बाई। ढल।